आज राप्रपा र राप्रपा नेपाल बिच एकता हुँदैछ। अहिले एकताको घोषणा समारोह हुँदैछ। यसैबारे थप जानकारी दिनका लागि हाम्रो टिभी जर्नालिस्ट एलिसा हरियाल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। एलिसा, एकता समारोहको बारेमा जानकारी गराइदिनुहोस् न।
क्रिस्टल, यति बेला म राष्ट्रिय सभागृहमा रहेको छु र राप्रपा र त्यसै गरी राप्रपा नेपाल 4 वर्षपछि चाहिँ कमल थापा र त्यसै गरी राजेन्द्र लिङ्गदेन चाहिँ एकै ठाउँमा आउँदै हुनुहुन्छ। गत मङ्गलबार चाहिँ दुई बुँदे सहमति भएसँगै राप्रपा र राप्रपा नेपाल बीच चाहिँ एकीकरण हुने र एकता घोषणा सभा आज राखिएको छ र अब केही बेरमा एकता हुनेछ। मसँग हुनुहुन्छ राप्रपा की महिला सङ्गठनकी उपाध्यक्ष सिजन श्रेष्ठ। यो राप्रपा र राप्रपा नेपालको जुन यो एकता छ त्यो किन आवश्यकता पर्यो र वर्तमान अवस्थामा चाहिँ यो दुईटा पार्टी मिलेर एकै हुँदाखेरि चाहिँ राप्रपा कुन अवस्थामा पुग्छ भन्ने विषयमा म उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँलाई न्यूज 24मा स्वागत छ।
धन्यवाद।
जस्तै 4 वर्ष पछाडि राजेन्द्र लिङ्गदेन र कमल थापा चाहिँ एकै ठाउँमा आउँदै हुनुहुन्छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यो त एकदम खुसीको कुरा हो नि त। हिजोको दिनमा जे जस्तो भएर अब मनमुटाव भएर जानुभएको थियो, उहाँ आफ्नै घरमा फर्किनु भएको छ, एकदम राम्रो कुरा हो। अरू पनि राष्ट्रियवादी साथीहरू सबैलाई चाहिँ हामी एकजुट हुन आह्वान गर्छौँ।
जस्तै दुईटा पार्टी एक भइरहँदाखेरि चाहिँ जुन विभिन्न सङ्गठनहरू छ जसले चाहिँ राजशास्त्रप्रति आस्था राख्छ त्यो सङ्गठनहरू चाहिँ एक बनाउन सकेन राप्रपाले भन्ने आरोप पनि छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
होइन, हामी लागिरहेका छौँ, हामी दिनरात खटिरहेका छौँ। हाम्रा अध्यक्षज्यू लगायत सम्पूर्ण हाम्रो राष्ट्रियवादी साथीहरूले चाहिँ भनिरहेको छौँ त हामी एकजुट हुनुपर्छ। अब राजा बिना चाहिँ हाम्रो देश अब तहस नहसको अवस्थामा छ नि त। हिजो भर्खरको देख्नु भएको छ, हिजो अस्ति मात्रै पनि त्यत्रो घटनाहरू घटिरहेको छ। अब हाम्रो अभिभावकको रूपमा हामीलाई राजा चाहिन्छ भन्ने सम्पूर्ण हाम्रा देशभक्त साथीहरू सबैलाई आह्वान गर्दछु यहीँबाट कि हामी सबैजना एक हौँ भनेर।
त्यसो भए यो राप्रपा र राप्रपा नेपालको एकीकरणलाई चाहिँ अब फागुन 21 को निर्वाचन पनि छ, निर्वाचन नजिकै गर्दाखेरि चाहिँ तपाईँहरू दुईवटा पार्टी चाहिँ एक हुँदैछ होइन? जस्तै यसलाई चाहिँ फागुन 21 को निर्वाचन लक्ष्य चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? आम नेता कार्यकर्ताहरूले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
यो त अझ मजबुतीको कुरा हो नि त। यो दुईजना जोडी हिजोको दिनमा पनि खास सबै कुराहरू हाम्रो एउटै हो होइन, हामीहरूको आस्था सबै एउटै नै थियो। केही कुराले चाहिँ छुट्टिए पनि आजको दिनमा जोडिँदा झन् मजबुत भएर जान्छौँ। हामीले यसपालि चाहिँ हिजोको दिनभन्दा अझ बढी धेरै मत लिएर आउँछौँ भन्ने आशा राखेका छौँ नि।
जस्तै अब अहिले फागुन 21 को निर्वाचनलाई लक्षित गरेर चाहिँ विभिन्न पार्टीहरूबिच चाहिँ ध्रुवीकरण र त्यसै गरी एकताको चाहिँ अहिले हामी देखिरहेका छौँ होइन? जस्तै जति पनि यो पुराना वैकल्पिक राजनीतिक दलहरू छन् त्यसै गरी नयाँ उदाएका दलहरूको एकीकरणलाई चाहिँ राप्रपाले कसरी ल्याएको छ? जस्तै अब अहिले पछिल्लो समय काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, रवि लामिछाने र कुलमान घिसिङ एकै ठाउँमा आउँदा चाहिँ यहाँले कसरी हेर्नु भएको छ त्यो विषयलाई चाहिँ?
ठिकै हो। अब युवाहरू सबै ठाउँमा एक भएको राम्रो। अझ उहाँहरू जस्तै तीन दल हाम्रो काङ्ग्रेस, एमाले, माओवादी एक ठाउँमा हुनुहुन्छ, अनि रासपा, बालेन अनि अर्को हाम्रो घन्टी के अरे सरी त्यो के अरे कुलमानजी एक ठाउँमा हुनुहुन्छ। हामी अहिले एक्लै छौँ जस्तो देखिरहेको छ। तर चुप लाएर जुन जति पनि जनताहरू बस्नु भएको छ नि, उहाँहरू सबैजनालाई चाहिँ राष्ट्र देशको त माया छ नि त। उहाँहरू सबैजनाले चाहिँ राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, सबै धर्म समेटेर लग्ने, तर पहिचान चाहिँ हिन्दू हुनुपर्छ भन्ने राष्ट्र चाहनुहुन्छ। उहाँहरू सम्पूर्णलाई चाहिँ म यहीँबाट आह्वान गर्छु कि यसपालि चाहिँ भोट राप्रपालाई दिनुहोस् अनि जिताउनुहोस्, बहुमत गराउनुहोस् भन्ने भन्न चाहन्छु।
जस्तै हामी राष्ट्रसभा गृहको यो प्राङ्गणमा भइरहँदाखेरि चाहिँ हामीले कति चाहिँ यो अहिलेको यो एकता चाहिँ आवश्यकता थिएन कि भन्ने खालको हामीले विरोधका आवाजहरू पनि यहाँ हामी प्राङ्गणमा सुनिरहेका छौँ। यसलाई चाहिँ जस्तै अहिलेको यो वर्तमान परिस्थितिमा जसरी जेनजी आन्दोलन पछाडि जसरी राजनीतिक घटनाक्रमहरू चाहिँ विकसित भइरहेका छन् र जुन परिस्थितिमा आज हामी छौँ त्यो यो परिस्थितिमा चाहिँ राप्रपा नेपाल र राप्रपाको एकता चाहिँ आवश्यक हो कि होइन?
एकदमै आवश्यकता छ नि। यहाँ त राप्रपा नेपाल र राप्रपा मात्रै होइन, अरू पनि राष्ट्रियवादी साथीहरू सबैजना एक भएर एक ढिका भएर हिँड्नुपर्ने आवश्यकता छ कि अहिलेको अवस्था चाहिँ। सबैजनालाई चाहिँ अहिले यो देश बचाउनु पर्यो कि अहिले हाम्रो देश हाम्रो देशले नै चलाएको छैन जस्तो छ। हिजोको दिनमा सुशीला हाम्रो कार्कीजीले पनि त भन्नु भइसकेको छ, म बसे पनि भए छैन, मलाई जा जा भनिरहेको छ। त्यस्तो खालको उहाँको विज्ञप्ति दिनु भनेको त यो निराशा होइन। हामीहरू कसले चलाइरहेछ त? आज उहाँ बस्दाखेरि पनि त खै त देश को शान्ति हामी स्थिर भएर बसेको त देख्न सकिँदैन। आखिरमा लास्ट अप्सन भनेकै हामीलाई राजा नै चाहिन्छ, हाम्रो हिन्दू राष्ट्र हाम्रो पहिचान चाहिन्छ, जसमा चाहिँ सबै धर्म चाहिँ हामीले मन मिलेर हामीले आफ्नो धर्म मान्न पाउने गरेर पहिचानको रूपमा चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ र हामीलाई राजा चाहिन्छ। र आजको एकताले चाहिँ हामीहरूको लागि चाहिँ अझ बढी मजबुत बनाएर लान्छ भन्ने आशा राखेका छौँ है। यति भन्दै
हुन्छ, यहाँलाई धेरै धन्यवाद छ। हुन्छ, आदरणीय दर्शकवृन्द, हामी यति बेला राष्ट्रसभा गृहमा छौँ र राप्रपा र त्यसै गरी राप्रपा नेपालको एकता घोषणा सभा भइरहेको छ। मसँग हुनुहुन्छ बागमती प्रदेशकी संयोजक अञ्जना सुवेदी, उहाँसँगको अन्जु सुवेदी, म उहाँसँग कुराकानीलाई पनि जोड्न चाहन्छु। यसलाई न्यूज 24मा स्वागत छ।
हजुर, thank you बहिनी, धन्यवाद।
जस्तै अब अहिले राप्रपा र राप्रपा नेपालको यो जुन एकता घोषणा सभामा हामी छौँ होइन, जस्तै यो एकता पछाडि चाहिँ यो एकताले दिन खोजेको सन्देश चाहिँ के हो? अहिले वर्तमान अवस्थामा हामीले विभिन्न राजनीतिक दलहरू चाहिँ एक भएको हामीले देखिरहेको अवस्थामा चाहिँ यो दुईटा पार्टी मिल्दाखेरि चाहिँ कस्तो सन्देश जान्छ?
अब सन्देश दुईवटा पार्टीको एजेन्डा एउटै हो होइन। हिजो दाइ भाइ नै हो नि त, जुन फुटेर जानुभएको जुन कमल थापा पनि अब यही हाम्रो एउटै पार्टी थियो होइन। जुन अब त्यतिखेर गए तापनि अब अहिलेको चाहिँ परिस्थितिले गर्दा, अहिलेको जुन यो राजनीतिक माहौलले गर्दा चाहिँ होइन, अब राजसंस्थावादी, राजतन्त्रवादी र राजा मान्नुपर्छ भन्ने वादी चाहिँ एक हुनुपर्छ भन्ने सन्देश पनि गएको छ। र अरू पनि पार्टी, अरू पनि छन् नि विभिन्न टुक्रेका राजा एउटा एजेन्डा बोकेका पार्टीहरू र सानसाना अभियन्ताहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि चाहिँ अब यसैमा आजको यो शुभ सन्देश चाहिँ के भने अब हामी चाहिँ फुट्ने होइन जुट्ने बेला आएको छ है भन्ने सन्देश छ। यो सन्देशलाई चाहिँ हामीले सम्पूर्ण यो नेपाली जनता पनि अब चाहिँ यो सन्देश, यस्तो सन्देश गएको छ कि अब हामी एक भएन भने राष्ट्र जोगिँदैन भन्ने सन्देश गएको छ। र यही टेलिभिजन मार्फत पनि यहाँहरूलाई हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र अभियन्ताहरूलाई र मसिना मसिना जुन छरिएर बसेका पार्टीहरू छन् नि, अभियन्ताहरूलाई चाहिँ एकीकृत हुने बेला आएको छ है, अब देश जोगाउने बेला।
जस्तै अब राप्रपा नेपालका अध्यक्ष कमल थापा चाहिँ महाधिवेशनमा पराजित भइसके पछाडि चाहिँ उहाँ राप्रपाबाट अलग भएर राप्रपा नेपाल उहाँले गठन गर्नुभयो। अब अहिले त्यो हार उहाँले बेहोर्न सक्नु भएन भन्ने पनि छ। राप्रपाले चाहिँ अब उहाँहरूसँग एकता गर्नका लागि चाहिँ 6 महिना पछाडि महाधिवेशन सारिसकेको छ र उहाँलाई चाहिँ पार्टीमा एउटा खालको स्थान दिने, सम्मानजनक स्थान दिने भनेर भनेको छ। हामीले राप्रपाकै कुरा गर्ने हो भने विगतमा केही समय चाहिँ महामन्त्रीदेखि लिएर सबैजनाको विवादहरू चाहिँ छताछुल्लो भएकै थियो, गुट गुटको भेला पनि भएको थियो। यो व्यवस्थापन चाहिँ कसरी हुन्छ, यहाँले कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
यो यस्तो हो, कस्तो भने पार्टीले नै व्यवस्थापन राम्रोसँग गर्छ, शीर्ष नेताहरू हुनुहुन्छ होइन, एउटा समझदारी, एउटा सरसल्लाह भएर एउटा समझदारी हिसाबले नै पार्टीले गर्छ। जुन अब अघिल्लोचोटि जुन महामन्त्रीदेखि लिएर सबै छताछुल्ल भएको अवस्था भनेको यो हरेक पार्टीमा, हरेक राप्रपामा मात्रै होइन अरू पार्टीमा नि भएको थियो। एउटै पार्टी एउटै घरमा यो सानातिना मनमुटावहरू चाहिँ सानातिना विचारहरू अलग अलग हुनु भने स्वाभाविकै हो, त्यो मिल्छ सबै थोक,
जस्तै आजको पार्टी, आजको यो सन्देश, आजको सन्देश चाहिँ सकारात्मक जान्छ भन्ने यहाँलाई विश्वास छ?
सकारात्मक जान्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी चाहिँ राप्रपा र राप्रपा नेपालको एकता घोषणा सभामा छौँ र दुईटा पार्टी एक हुँदाखेरि चाहिँ राप्रपाको अस्तित्व कस्तो हुन्छ भन्ने विषयमा हामी कुराकानी जोड्न चाहन्छौँ। खुसबु ओली मसँग हुनुहुन्छ, यहाँलाई न्यूज 24मा स्वागत छ।
धन्यवाद।
जस्तै अब राप्रपा र राप्रपा नेपालको चाहिँ एकता हामीले देखिरहेका छौँ। अब बिस्तारै यहाँ समर्थकहरूको आउने क्रम जारी छ। यो एकताको आवश्यकता चाहिँ यहाँलाई किन महसुस भयो?
यस्तो हो, देशको आवश्यकता हेर्नुपर्ने अवस्था आयो कि अहिलेको लागि चाहिँ हैन, देशले के मागिरहेको छ भन्ने कुरा। अब यो राजनीति पार्टी विचार भन्दा पनि अहिले चाहिँ राष्ट्रलाई सङ्कटबाट निकाल्नको लागि हामी चाहिँ सङ्कटमोचन गर्नुपर्ने अवस्था आएको कारणले गर्दा राष्ट्रवादीहरू चाहिँ एउटा धारमा आएर अहिले जुन किसिमको खेल देशमा भइरहेछ, जुन किसिमको भूराजनीतिक क्रीडास्थल देशलाई बनाइएको छ, यसबाट निकास दिनु देशलाई आवश्यक छ। त्यसैले सबै राष्ट्रवादीहरू एकबद्ध भएर अब चाहिँ यो बाह्य शक्तिदेखि लगायत गणतन्त्रको पक्षधरहरूलाई चाहिँ हामीले बुझाउनु जरुरी छ।
जस्तै अब यो अहिलेको यो वर्तमान परिस्थितिमा चाहिँ राप्रपा र राप्रपा नेपाल चाहिँ अहिले एक हुँदै गर्दाखेरि चाहिँ विगतमा चाहिँ यहाँले पनि राज संस्थाको वकालत गर्दै जति सडक आन्दोलन गर्नुभयो, राप्रपा नेपालले जति पनि गर्यो, तपाईँहरू दुवैजना एक ठाउँमा चाहिँ आएर कहिले संयुक्त रूपमा आन्दोलन चाहिँ गर्नु भएन, विचार मिले पनि आन्दोलन चाहिँ गर्नुभएको थिएन। अब त्यो आन्दोलनलाई चाहिँ यो एकताले चाहिँ कसरी मजबुत बनाउँछ, यहाँहरूको चाहिँ के छ यसमा चाहिँ अपेक्षा चाहिँ?
होइन, योभन्दा अघिल्लो आन्दोलन हामीले एकबद्ध भएरै गरेको हो होइन। राप्रपा, राप्रपा नेपाल लगायत अन्य 45 संस्थाहरू एकबद्ध भएर नै गरेका थियौँ। अब यसलाई थप बल पुग्छ भनेर भन्छु म। यो एउटा मेसेज हो होइन। राष्ट्रवादी साथीहरू चाहिँ अब राष्ट्रको लागि एक धारमा उभिनुपर्छ। आफ्नो व्यक्तिगत स्वार्थ, राजनीतिक प्राप्ति भन्दा पनि अब राष्ट्रको लागि चाहिँ हामीले लड्ने समय आएको छ। किनभने जुन किसिमको अवस्थाहरू सृजना भइराखेको छ, जुन किसिमको भाष्य रातारात देशमा निर्माण भइराखेको छ होइन, जेनजेको आन्दोलन जे उद्देश्यको साथ भएको छ, आज त्योभन्दा हामी धेरै पर पर छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ यो एकता आवश्यक छ र राप्रपा नेपाल मात्रै होइन, म त आह्वान गर्न चाहन्छु देशभरिका राष्ट्रवादीहरूले अब एकबद्ध हुन चाहिँ आवश्यक छ।
जस्तै अब अहिलेको यो यहाँले नवीन सम्झौताको कुराहरू पनि उठाउनु भएको थियो, अस्ति सडक आन्दोलन हुँदाखेरि पनि हामीले नवीन सम्झौताको ठुला कुराहरू चाहिँ गऱ्यौँ र अहिले विभिन्न पक्षहरूले चाहिँ अब एक किसिमले आफ्नो हिसाबले वार्ता पनि गरिरहनु भएको छ। यो नवीन सम्झौताको कुरा चाहिँ कहाँसम्म पुग्यो, यहाँहरूले त्यसको लागि चाहिँ कसरी लबिङ गरिरहनु भएको छ? त्यो नवीन सम्झौतामा चाहिँ अब अहिलेको वर्तमान सरकार आउने सम्भावना यहाँले देख्नुहुन्छ कि हुँदैन र त्यो कुरामा चाहिँ अहिलेको सरकार चाहिँ ले चाहिँ अब हामीलाई अलिकति त्यसमा पनि हाम्रो पनि आफ्नो भनाइ राख्न पाउनुपर्छ भन्ने आधारहरू चाहिँ यहाँले के देख्नुहुन्छ?
यस्तो हो, अब त राष्ट्रवादी शक्तिहरूलाई बाइपास गरेर कुनै पनि सरकारले देशमा सक्रिय राजनीति गर्छु भनेर सोच्नु त त्यो असम्भव कुरा हो होइन। र जेनजेडको आन्दोलनको औचित्य 84को आन्दोलनलाई 82मा सार्नु थिएन होइन, नयाँ ढोक्सा निर्वाचनलाई सरी अगाडि सार्नु मात्रै थिएन। अब नयाँ ढोक्सा थाप्दैमा नयाँ व्यवस्था आउने, नयाँ परिवर्तन आउने होइन नि त। यहाँ त पात्र पनि त्यही छ, प्रवृत्ति पनि त्यही छ, केही पनि कुरा संशोधन भएको छैन, न संविधानमा न निर्वाचन प्रणाली सुदृढ भएर आएको छ। त्यसले गर्दाखेरि उही प्रवृत्तिलाई निम्त्याउनको लागि यो आन्दोलन पक्कै पनि भएको थिएन। त्यसैले गर्दा म यति मात्र भन्न चाहन्छु, निर्वाचन अगावि नै सम्पूर्ण दलहरू, नागरिक सरकार होइन, दल अनि जेनजेडहरू बीच र राज संस्था सहितको नवीन समाजदारी गएर देशलाई भू राजनीतिक जटिलताबाट निकालौँ, किनभने हाम्रो आँखाले जतिसम्म भ्याइराखेको छ सत्य त्यति मात्रै होइन नि।
जस्तो अहिले लोकतान्त्रिक प्रक्रियामा यो पार्टी मिल्नु र पार्टी फुट्नु कुनै नयाँ कुरा त होइन। अब हामीले राप्रपा पनि पटक पटक फुटेको, पटक पटक जुटेको देखि नै रहेछौँ होइन। जस्तै अब अहिले समानुपातिकको सूची पनि बुझाइसकेको छ, त्यसमा कमल थापाको राप्रपा नेपालबाट चाहिँ कसैको पनि समानुपातिक सूचीमा उहाँको नाम गएको छैन, तर उहाँलाई चाहिँ पार्टीमा विशिष्ट स्थान दिने भनेको छ। जस्तै पार्टीभित्र हामीले देखेका छौँ यो अब विभिन्न पार्टीहरूमा चाहिँ यो पद नमिलेर पनि झगडा हुने, त्यसमा चाहिँ फेरि आन्तरिक द्वन्द्व सुरु हुने हामीले देखेका छौँ। अब यहाँको नाम समानुपातिकमा छ होइन, जस्तै उदाहरणको लागि मात्रै, जस्तै त्यसले चाहिँ पार्टीभित्र चाहिँ अब द्वन्द्व सृजना हुन्छ कि हुँदैन खालको एउटा आम विश्लेषण पनि यसरी भएको छ।
हुँदैन, उहाँहरू निशर्त आउनुभएको हो र एकता आज हुँदैछ। निर्वाचनको त्यो बन्द सूची समानुपातिको हिजै गइसक्यो होइन, त्यसले गर्दा यसमा विवाद छैन। उहाँहरू यो कुरामा क्लियरै भएर निशर्त आउनु भएको हो। यो उद्देश्यलाई सघाउनको लागि हामी एकसाथ उभियौँ भनेर निस्वार्थ भावनाले आउनुभएको जस्तो मलाई लाग्छ। त्यसले गर्दा यसले फरक पर्दैन। र यो समानुपातिकको कुरा पार्टीले आफ्नो रणनीति अनुसार क्लस्टर बाहिरको मान्छे कोही पनि राखेको छैन। पहिला योभन्दा अगाडि कुनै पनि पार्टीबाट वा राप्रपाबाटै समानुपातिकमा परेका कोही पनि पुराना व्यक्तिहरूलाई दोहोऱ्याइएको छैन, एकदमै समावेशी भएको छ। त्यसले गर्दा अन्य पार्टीको तुलनामा जुन किसिमको अहिले हामीले अन्य पार्टी नयाँ वैकल्पिक भनिएका शक्तिहरूको समानुपातिकको जुन किसिमको प्रवृत्ति देखाएको छौँ त्योभन्दा फरक छ। जुम्लादेखि काठमाडौँदेखि झापादेखि धादिङ तपाईँको हरेक क्षेत्रलाई समेट्ने प्रयास गरेको छ र उचित मूल्याङ्कन भएको छ जस्तो लाग्छ मलाई।
जस्तो अहिले नयाँ शक्तिहरू चाहिँ एक ठाउँमा आएर चाहिँ हामी वैकल्पिक राजनीतिक धार बन्छौँ भनेर जुन दावी गरिरहनु भएको छ, त्यो तिनजना बिच जो एकदम हेभी वेट व्यक्तित्वहरूको एउटा खालको जमघटलाई, एउटा रणनीतिलाई, त्यसलाई ध्रुवीकरणलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? राप्रपाले कसरी हेरेको छ? च्यालेन्जको रूपमा, थ्रेटको रूपमा चाहिँ ल्याएको छ कि छैन?
होइन, उहाँहरूलाई शुभकामना नै छ होइन, तर म यति मात्र भन्छु कि म आत्मकेन्द्रित व्यक्तिवाला राजनीतिमा विश्वास गर्ने मान्छे होइन, संस्थागत राजनीतिमा विश्वास गर्ने मान्छे हो। त्यसैले गर्दा अहिले धेरै नबोलौँ, तर मेरो उहाँहरूलाई शुभकामना छ। धन्यवाद।
हुन्छ, हामी राष्ट्रिय प्रजातन्त्र पार्टी र राप्रपा नेपाल र राप्रपा बीचको एकता घोषणा सभामा रहेका छौँ र राष्ट्रिय सभामा बिस्तारै राप्रपा, राप्रपा नेपालका समर्थक त्यसै गरी अन्य राजावादी संस्था जो समर्थकहरू हुन्छ उहाँहरूको आउने क्रम जारी छ। 1 बजे भनेको यो घोषणा सभा केही ढिला आउने जस्तो देखिन्छ र विशेष गरेर यो निर्वाचनको सम्मुखमा चाहिँ दुईटा पार्टीहरू एक हुँदाखेरि चाहिँ कस्तो खालको राजनीतिक सन्देश जान्छ र यो यसले दिन खोजेको सन्देश के हो भन्ने विषयमा हामीले कुराकानी गरेका छौँ र अब केही बेरमा चाहिँ एकता सन्देशको यो घोषणा सभा चाहिँ सुरु हुनेछ र बिस्तारै अध्यक्षहरूको आउने क्रम पनि यहाँ हामीले देखिरहेका छौँ। हामी यहाँलाई निरन्तर जानकारी गराउनेछौँ यो एकता सन्देश घोषणा सभाबाट। अहिले भने हामी तपाईँलाई केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छौँ।
उहाँ हुनुहुन्थ्यो हाम्रो टिभी जर्नालिस्ट एलिसा अर्याल। आज राप्रपा र राप्रपा नेपालबीच भ्रिकुटी मण्डपमा एकता हुँदैछ, त्यसै बारेमा जानकारी दिँदै।